गन्तीको पुस्तक अध्याय 12। मरियम र हारुन मोशाको विरोधमा। पद 1। अनि त्यस कुशी स्त्रीको कारणले जसलाई मोशाले विवाह गरेका थिए, मरियम र हारुनले मोशाको विरोधमा बोले, किनकि मोशाले एउटा कुशी स्त्रीलाई विवाह गरेका थिए। 2। अनि तिनीहरूले भने, के परमप्रभुले साँच्चै मोशाद्वारा मात्र बोल्नु भएको छ? के उहाँले हामीद्वारा पनि बोल्नु भएको छैन र? अनि परमप्रभुले त्यो सुन्नुभयो। 3। अनि ती मानिस मोशा पृथ्वीको सतहमाथि बस्ने सबै मानिसहरूभन्दा बढी नम्र थिए। 4। तब परमप्रभु अचानक मोशा, हारुन र मरियमसँग बोल्नुभयो, तिमीहरू तीनजना भेट हुने पालमा आओ। अनि ती तीनजना निस्केर आए। 5। तब परमप्रभु बादलको खाँबामा भइकन ओर्लनुभयो र निवास स्थानको ढोकामा उभिनुभयो। अनि हारुन र मरियमलाई बोलाउनुभयो र ती दुवै अघि आए। 6। अनि उहाँले भन्नुभयो, अब मेरा वचनहरू सुन। तिमीहरूको बीचमा कोही भविष्यवक्ता छ भने म परमप्रभुले दर्शनमा आफूलाई त्यहाँ कहाँ प्रकट गर्छु र सपनामा त्यससँग बोल्छु। 7। तर मेरो सेवक मोशा त्यस्तो होइन, ऊ त मेरो सम्पूर्ण घरमा विश्वासयोग्य छ। 8। उसँग म आम्ने सामने भई र प्रत्यक्ष रूपले बोल्नेछु, पहेलीहरूमा होइन, अनि परमप्रभुको स्वरूप उसले हेर्नेछ। तब किन तिमीहरू मेरो सेवक मोशाको विरोधमा बोल्न डराएनौ? 9। तब परमप्रभुको रिस तिनीहरूको विरोधमा दन्क्यो अनि उहाँ जानुभयो। 10। अनि निवास स्थानमाथिबाट बादल हटेर गयो अनि हेर, मरियम कोरी भइन्, हिउँझै सेती। तब हारुनले मरियमलाई हेरे अनि हेर, तिनी कोरी भएकी थिइन्। 11। अनि हारुनले मोशालाई भने, अह मेरो प्रभु, म तपाईँलाई बिन्ती गर्छु, हामीमाथि त्यो पाप नलगाउनुहोस् जसद्वारा हामीले मूर्ख काम गरेका छौँ र जसद्वारा हामीले पाप गरेका छौँ। 12। उसलाई त्यो मरेको बच्चा जस्तो हुन नदिनुहोस् जसको मासु आफ्नी आमाको गर्भबाट निस्किँदैखेरि आधा कुहिएको हुन्छ। 13। तब मोशाले परमप्रभुलाई यसो भन्दै पुकारे, हे परमेश्वर, म तपाईँलाई बिन्ती गर्छु, तिनलाई निको पार्नुहोस्। 14। अनि परमप्रभुले मोशालाई भन्नुभयो, त्यसका बाबुले त्यसको अनुहारमा थुकेको मात्र भए के त्यो 7 दिनसम्म लज्जित हुनुपर्ने थिएन र? त्यो छाउनी बाहिर 7 दिनसम्म थुनेर राखियोस् अनि त्यसपछि त्यो भित्र ल्याइयोस्। 15। अनि मरियम 7 दिनसम्म छाउनीदेखि बाहिर थुनेर राखिन् अनि जबसम्म मरियम भित्र ल्याइनन् तबसम्म मानिसहरूले यात्रा गरेनन्। 16। अनि त्यसपछि मानिसहरू हसेरोतबाट यात्रा गरेर पारानको उजाड स्थानमा पाल टाँगेर बसे।